नमस्कार। सञ्जीवनी साहित्य गोष्ठी रौताका तर्फबाट हजुर सबैलाई नै नमस्कार छ। म आज विश्वनाथ जिल्लाको बागमारीमा छु। हाम्रा यस भेगमा एक वरेण्य साहित्यकारको गृह प्राङ्गणमा छु र हजुरहरूलाई पनि उहाँसँगको जुन भलाकुसारी हो त्यो दर्शाउनका निम्ति म यहाँ आएको छु। र एक विशिष्ट शिक्षक, साहित्यकार, समाजसेवी, अनुसन्धान गर्ने एक व्यक्तित्व उहाँ हजुरहरू सबैलाई थाहा छ, निर्भिक भनेर जानिन्छ। साँच्चै उहाँ निर्भीकै हुनुहुन्छ, अझ पनि कलम चाल्नुहुन्छ। उहाँ हुनुहुन्छ टिकाराम उपाध्याय निर्भिक। र यहाँ नै हुनुहुन्छ।
नमस्कार।
नमस्कार, कुशलै हुनुहुन्छ?
नमस्कार। कुशल।
हजुरसँग केही भलाकुसारी गर्नका लागि यहाँ आइयो।
हवस्,
र हजुरको शैक्षिक गतिविधि, शैक्षिक कुरा र हजुरका जागिरे कुराहरू कहाँ कहाँ के के गर्नु त अलिकति भनिदिनु पर्छ तपाईँले।
ठिकै छ। मैले मेरो प्रारम्भिक शिक्षा राङसाली दलियानी प्राथमिक विद्यालयबाट वृत्ति प्राप्त सहितै प्राइमारी पास गरेपछि लोहाईराम श्याम विद्यालयमा एमबी पास गरेँ विद्यालयबाट।
हजुर
त्यो पछि चाराली हाई स्कुल त्यतिखेरको, अहिलेको हायर सेकेन्डरी हो, त्यसबाट मेट्रिक पास गरेँ 1954मा। र त्यो पछि दरङ कलेजबाट इन्टरमिडिएट पास गरेँ। त्यो पछि फेरि डिग्री पढ्न गएँ बनारस हरिश्चन्द्र गभर्मेन्ट डिग्री कलेजमा दर्शन शास्त्रलाई मुख्य विषय लिएर अनर्स पनि विषय लिएर मैले उहाँबाट ग्रेजुएसन गरेको हुँ। र त्यो पछि इलाहाबाद विश्वविद्यालयबाट मैले एमए गरेँ हिन्दीबाट। हिन्दीको विशेष गरेर चाहिँ दुईवटा सब्जेक्टमा एमए गर्न पाइने थियो, एउटा हो भाषा, एउटा हो साहित्य। मैले भाषाबाटै एमए गरेको हुँ। अनि त्यस पछाडि बिएड गरेँ मैले। मेरो शैक्षिक योग्यता त्यति हो।
हजुर, हजुरको जागिर,
त्यसबिचमा संस्कृतका आसाम संस्कृत बोर्डबाट पुराणको शास्त्री र बनारसीय संस्कृत विश्वविद्यालयबाट साहित्यको शास्त्री, पूर्ण शास्त्रीको पनि उत्तीर्ण गरेको हुँ।
हजुर हजुरको जागिरे जीवनको बारेमा अलिकति भनिदिनु पर्यो।
शैक्षिक पहिलाचोटि त मेरो मुनाबारी स्थित शारदा प्राथमिक विद्यालयमा प्राइमरी शिक्षकको रूपमा म त्यहाँ कर्मरत थिएँ। म त्यहाँ कर्मरत हुँदै त्यो स्कुल सरकारी भयो। त्यो पछि मलाई यहाँ महिमचन्द्र मेदी र सर्वेश्वर पञ्चानन बागमारी चिया बगानका सहकारी प्रबन्धक, उहाँको नेतृत्वमा बापुजी हाई स्कुल निर्माण गरियो र त्यो स्कुलमा एसिस्टेन्ट अर्थात् सहशिक्षकको रूपमा मलाई यहाँ बोलाइएको हुँदा 65 सनमा त्यहाँबाट मेरो जीवन शिक्षकता, हाई स्कुलको शिक्षकतामा प्रारम्भ भयो। र त्यसपछि त्यहाँ 3 वर्ष काम गरेपछि म मेरो पढाइ अधुरो हुँदा बिए पढ्ने इच्छुक थिएँ र म बनारस पढ्न गएँ। शैक्षिक योग्यता त्यो पछि मैले बनारसबाट हरिश्चन्द्र सरकारी डिग्री कलेजबाट बिए पास गरेको हुँ, अनर्स सहितै दर्शनशास्त्र चाहिँ विषय थियो।
हजुर, र तपाईँको जागिरी जीवनको बारेमा अलिकति आलोकपात गर्नु पर्छ छोटकरीमा।
हजुर,
हजुर भनिदिनु।
मेरो जागिरे जीवन छोटकरीमा आलोकपात गर्नुपर्दा त्यसपछि मैले यो कोक्राझार डिस्ट्रिक्ट पर्छ वर्तमान, त्यो गोसाइगाउँ कलेजमा हिन्दी अध्यापकका रूपमा त्यहाँ नियोग भएको थिएँ। तापनि त्यहाँको एउटा वातावरण नराम्रो एउटा वातावरण सृष्टि हुँदा साम्प्रदायिक सङ्घर्ष भएकाले गर्दा मैले त्यो कलेजमा छोडेर आउनु पर्यो।
साम्प्रदायिक सङ्घर्ष हुनाले। हजुर हजुर
त्यो पछि मैले चाराली अरबिक कलेज भन्ने छ यहाँ विश्वनाथ चारालीमा, त्यसमा हिन्दीको अध्यापकका रूपमा र अङ्ग्रेजीको अध्यापकका रूपमा दुईटै विषय लिएर मलाई त्यहाँ एपोइन्टमेन्ट दिएको हुँदा त्यहाँ गरेँ र वर्तमान म सेवानिवृत्त भएर घरैमा बसेको छु।
हजुर, बस्नुभएको छ। बहुत राम्रो, बहुत राम्रो। तपाईँले समाजका लागि, देशका लागि जथेष्ट गर्नुभएको छ। तपाईँ एकजना कुशल साहित्यकार हुनुहुन्छ। कुशल साहित्यकार टिकाराम उपाध्याय निर्भिक। हजुरका निकैवटा कृतिहरू प्रकाशमा आएका छन् अहिले वर्तमान।
र यस विषयमा अलिकति आलोकपात गर्नु पर्यो। कुन विधामा तपाईँ लेख्नुहुन्छ, अरू कुन कृति हो तपाईँको पहिलो, अलिकति भनिदिनु पर्यो।
मेरो कृति पहिलाको चाहिँ खण्डकाव्य लेखेँ।
हजुर,
म कविता विधा नै लेख्दथेँ पहिला, र खण्डकाव्य पहिला प्रकाशित भएको चम्पा खण्डकाव्य मेरो, यो चम्पा हो, यो चम्पा खण्डकाव्य हो, यही हो मेरो पहिला प्रकाशित भएको कृति।
ए चम्पा हो। हजुर
त्यही वर्ष नै यो 1973 सनमा 73 सनमा चाहिँ प्रकाशित भएको हो पहिलोचोटि।
हजुर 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 हजुर
यो द्वितीय संस्करणमा आउँछ। र अनि त्यो पछि मेरो एउटा राग अनुराग भन्ने एउटा गीति काव्य पनि प्रकाशित भएको थियो एउटै सनमा।
हजुर हजुर
त्यो चाहिँ यहाँ अहिले छैन मेरो हातमा।
भन्नु त।
र त्यो पछाडि मेरो एउटा पूर्णिमा भन्ने उपन्यास प्रकाशित भएको थियो। अनि पूर्णिमाको प्रेमपत्र भन्ने एउटा पत्र सङ्कलन पनि प्रकाशित भयो।
हजुर
त्यो पछाडि मेरो भ्रान्ति भन्ने कथा सङ्ग्रह प्रकाशित भयो। मैले कथा विधामा पनि लेखेँ। त्यो पछाडि अरू निर्वाचन भन्ने एकाङ्की पहिलो मेरो साहित्य एकाडेमी नै दिल्लीले छापो।
हजुर
Anthology of Nepali one act play भन्ने जुन पुस्तक छापिरहेछ त्यसमा मेरो त्यो निर्वाचन भन्ने एकाङ्की छ।
हजुर
र अरू त्यो पछि गोपाल सिंह नेपालीको बारेमा एकाडेमीले नै मलाई लेख्न दिएको हुँदा भारतीय साहित्यका निर्माता भन्ने एउटा योजना अन्तर्गत यो गोपाल सिंह नेपालीको मोनोग्राफ मैले लेखेको हुँ।
हजुर। तपाईँका कृतिहरूभित्र कुन कृतिलाई चाहिँ तपाईँ मास्टरपिस ठान्नुहुन्छ?
म यही गोपाल सिंह नेपालीको जुन यसैलाई नै म ठान्छु।
गोपाल सिंह नेपालीको जुन भन्नुभयो। हजुर हजुर।
त्यो यो प्रति
यसमा के विशेषता छ अलिकति भनिदिनुहुन्छ कि एक मिनटमा?
म भन्छु, एकै मिनटमा भन्छु।
हजुर
गोपाल सिंह नेपाली हुनहार एकजना राष्ट्रिय तर्का कवि थिए, देशप्रेम थियो।
हजुर हजुर
समस्त भारतवर्षलाई उनले आफ्नो देश मेरो घर भन्ने ठानेर उनले कविता रचना गरेका थिए।
हजुर हजुर हजुर
चीनका विरुद्धमा उनले कविता रचना गर्दै गर्दै आखिरीमा उनको दिवंगत आत्माले पनि कवितै भनौँ, चीनकै यो देशकै लागि कविता भनौँ होला भन्ने लाग्छ मलाई।
हजुर हजुर, त्यही नै हो। हजुरलाई निर्भिक भन्ने जानिन्छ, सबैले निर्भिक भन्दाखेरि टिकाराम उपाध्याय भन्ने जानिन्छ। तपाईँ कसरी निर्भिक हुनुभयो? अझै पनि तपाईँको व्यक्तित्व, तपाईँको अनुहार देख्दा एउटा सबल पुरुष जस्तो लाग्छ। तपाईँ टिकाराम उपाध्यायबाट कसरी निर्भिक बनिनुभयो भनिदिनु पर्यो।
त्यो चाहिँ यस्तो भयो, बनारसमा म पढेको बेलामा एउटा तुलसी साहित्य सदन भन्ने प्रतिष्ठान छ, केन्द्रीय सरकारले स्पोन्सर गर्छ त्यसलाई, र त्यस प्रतिष्ठानले प्रतिवर्ष कलेजका विद्यार्थीहरूलाई ल्याएर विभिन्न कविता, कथा, अरू प्रबन्ध इत्यादिमा प्रतियोगिताहरू गर्छ।
हजुर हजुर हजुर
त्यो समयमा मैले हिन्दीमा प्रतिद्वन्द्विता भन्ने कविता एउटा लेखिरहेको थिएँ।
हजुर
लेखेर मैले त्यहाँ वाचन पनि गरेँ। त्यसको विषयवस्तु के थियो भने यानहरू चलाउँदै थियो रसियाले पनि, अरू अमेरिकाले पनि, कसले जित्ने हो प्रतिद्वन्द्वितामा थिए तिनीहरू।
हजुर हजुर
यस्तो खाले एउटा कविता विषयवस्तुलाई लिएर लेखेर थिएँ र त्यसपछि अनि मलाई निर्भिक भनेर टाइटल त्यही सदनले दिएको हुँदा मैले निर्भिक टाइटल प्राप्त गरेको हुँ।
हजुर, निर्भिकै भई बस्नुहोस् सधैँ। तपाईँको यो चलन चरित्र निर्भिकै होस्, राम्रो होस् देश र समाजका लागि। हजुरले धेरै देश विदेश भ्रमण गर्नुभएछ, धेरै विदेश भ्रमण गर्नुभएछ। कुन कुन देश भ्रमण गर्नुभयो, किन भ्रमण गर्नुभयो, त्यत्रो पैसा कहाँबाट आए, तपाईँ एकजना शिक्षक हुनुहुन्थ्यो, त्यसको तात्पर्य के छ, अरू त्यो भनेर एउटा रोचक घटना पनि तपाईँले हामीलाई पस्किनुपर्छ।
अच्छा, पहिला चाहिँ कुरा के हो भने 1973मा एउटा योजना केन्द्रीय सरकारको योजनाको बारेमा मलाई ज्ञात भयो।
हजुर हजुर
त्यो योजना के थियो भने तत्कालीन प्रधानमन्त्री श्रीमती इन्दिरा गान्धीले त्यहाँ जग्गामा आन्दामान निकोबरमा भएका जारवा जनजाति भन्ने एउटा जसले लुगा लगाउँदैन नाङ्गा जनजाति हुन्, तिनीहरूले मानिससँग सम्पर्क गर्नु गर्दैन, अथच तिनीहरू मानिसै हुन्।
हजुर। नाङ्गा जनजाति। हजुर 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 हजुर
त्यस्तो जनजातिको एउटा जग्गामा क्षेत्र अध्ययन गर्नका लागि एउटा योजना केन्द्रीय सरकारले योजना एउटा ठिक गरेको हुँदा र त्यो योजना मलाई ज्ञात हुँदा त्यो योजना अन्तर्गत म त्यसमा त्यही तरिकाले चाहिँ केन्द्रीय सरकारको फेलोसिप भन्छ त्यसलाई, फेलोसिप प्राप्त गरेर म त्यहाँ हजुर त्यहाँबाट त्यो जाने आउने पैसा त्यहाँ बसुन्जेलीका पुरा वान क्लासको सम्पूर्ण टिएडिए त्यस्तो दिएर व्यवस्था गर्छ।
हजुर। थालिएको थियो सम्मान जुन हो।
त्यसमा म पहिलोचोटि चाहिँ म आन्दामान निकोबर गएँ। त्यो पछाडि फेरि
भारतकै एउटा द्वीपपुञ्ज आन्दामान निकोबर पुग्नुभयो, आकाशबाट जानुभयो कि जहाजबाट जानुभयो?
होइन, म कलकत्ता गएर त्यसबाट फ्लाइटबाटै गएँ, फ्लाइटबाट गएँ, व्यवस्था त्यस्तै।
फ्लाइटबाट जानुभयो। फ्लाइटको प्रथम अभिज्ञता तपाईँको।
हजुर।
अरू कहाँ कहाँ पुग्नुभयो त देशको कुरो? विदेश?
त्यस पछाडि म दक्षिण भारतको लाक्षाद्वीप र लाक्सा र आमिन भन्ने दुईटा द्वीपमा पनि पुगेँ।
हजुर हजुर
त्यो पनि भारत सरकारको मानव संसाधन विकास मन्त्रालयले मलाई त्यो स्पोन्सर गरेको हुँदा जान सकेँ।
हजुर हजुर हजुर
त्यो पछि म अमेरिका चाहिँ गएँ। 1905 सन् ए 2005 सनमा मलाई एउटा एवार्ड दियो, man of the year 2005 भन्ने।
हजुर हजुर।
त्यो एवार्डलाई थाप्नका लागि म त्यो यो एउटा बायोग्राफिकल इन्स्टिट्युट अफ अमेरिका, त्यो नर्थ कोरोलिना भन्ने जग्गा छ स्टेट।
कसले दिएको एवार्ड हो यो? हजुर, तपाईँको एवार्डको कुरो आउँदाखेरि अरू पनि मूल मूल दुई एउटा एवार्ड हुनाले छन् भने तपाईँले यही मौकामा भनिसक्नुहुन्छ।
अरू पनि छ। मलाई देवकोटा शताब्दी सम्मान दिएको छ
हजुर, नेपालले। हजुर हजुर।
नेपालले, र मदन स्मारक
भक्तिका माला।
पुरस्कार दिएको छ, त्यो बनारसबाट दिइन्छ, नेपाल र बनारसको सम्पर्कबाट त्यो हुन्छ।
हजुर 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 हजुर
अरू त्यस्तै गरेर असम सरकारले मलाई साहित्यिक पेन्सन दिएको छ।
हजुर
2002देखि मैले साहित्यिक पेन्सन प्राप्त गरेको छु।
हजुर। पाउनुभएको छ। अब आयो विदेशी यात्राको कुरो।
विदेश यात्राको कुरा गर्दैछु म।
हजुर हजुर हजुर
त्यस पछाडि म रसिया गएँ। रसिया गएर मैले त्यो तास्कन्द युनिभर्सिटीमा, जहाँ कि महाकवि देवकोटाले आफ्नो वक्तव्य, आफ्नो स्पिचहरू दिनुभइरहेको थियो, जतिखेर अफ्रो एसियाली लेखक सम्मेलनमा गएका बेलामा 4 दिने कार्यक्रमको स्पिचलाई मैले त्यो प्राप्त गर्नको मेरो साह्रै इच्छा थियो र त्यो एउटा नेपाल सरकारको एउटा उसबाट सुविधाबाट, नेपाल सरकारले नै मलाई त्यो सुविधाबाट मलाई पनि एउटा प्रतिनिधिको रूपमा त्यहाँ जाने प्रतिनिधिको रूपमा छनौट गरेको हुँदा म त्यहाँ पुगेर त्यो प्राप्त गरेर हामीहरू आएका थियौँ।
हजुर। छनौट गरेको हुनाले जानुभयो। हजुर, फिजी पनि पुग्नु भएछ भनेर सुन्दै थिएँ, फिजीको केही अभिज्ञता?
फिजी पनि, फिजीमा सम्पूर्ण भारतीय मूलका मान्छेहरू छन्, अत्यन्त राम्रा मान्छेहरू छन्।
हजुर हजुर।
फिजीका भारतको मान्छे भनिसक्दा उनीहरू होनहार व्यक्ति हो कि भने जस्तो मान्छन् र उनीहरू स्वागत गर्न आइपुग्छन्।
हजुर हजुर
र म पनि त्यो जोराब जनजातिको अरू त्यो त्यहाँ पनि छन् कि भनेर गएको थिएँ।
हजुर हजुर।
गभर्मेन्टकै एउटा उसमा गएको, म फेलोसिपमा गएको हो। त्यो पछाडि म मरिसस पनि गएँ।
मरिसस पनि जानुभयो?
त्यहाँ म 13 दिन बसेँ। मारिससमा पनि खास गरेर भारतीय मूलकै मान्छे अधिक छन्।
हजुर
मारिससबाट त दक्षिण अफ्रिका नजिकै पर्छ, दक्षिण अफ्रिकाका मानिसहरू पनि त्यहाँ आइरहन्छन्।
हजुर हजुर। यत्रो विदेश भ्रमण गर्नुमा एउटा रोचक घटना तपाईँले याद छ भने भनिदिनुहुन्छ कि दर्शकका लागि?
विशेष चाहिँ मलाई रोचक घटना के पर्यो भने, एउटा रोचक घटना मलाई कस्तो लाग्यो भने डरलाग्दो र रोचक दुइटै कुरा थियो।
हजुर हजुर हजुर, त्यसै चाहिएको छ हामीलाई।
त्यो आन्दामान निकोबरमा गएको बेलामा मलाई एउटा भनियो, जरबाको फेला झन्डै झन्डै परिन।
जरुवाको फेला त पर्नु भएन तपाईँ? अच्छा अच्छा।
उनीहरूलाई एउटा खाद्य वस्तु राखिदिनु पर्दो रहेछ त्यहाँ, जस्तै पुडीहरू त्यहाँनिर राखिदिने हुँदा उनीहरू त्यहाँ राखिदिएपछि त्यो खाना आउँछन्, तर मानिस देखेपछि धनु काँडो हान्दा रहेछन्।
हजुर हजुर। चलन रहेछ। हजुर। ल ल।
त्यो काँडा आएर मेरो साथीलाई झन्डै लागेन, मलाई जसले गाइड गर्न गएको थियो उसलाई, र मलाई त काँडा लागेन, मलाई हानेको थियो कि त्यस गाइड गर्नेलाई चिनेको हुँदा हानेको थियो, त्यो पनि भन्न जानिनँ।
ऊ आपतमा पर्यो। हजुर। उनीहरू अभ्यर्थ हुन्छन् अरे, उनीहरू बहुत माने सिकारी हुन्छन्, अभ्यर्थन हुन्छन् भनेर पुस्तक आदिमा पनि पढेको छ मैले।
हजुर,
अच्छा,
त्यसो हुँदा त्यसबाट चाहिँ बल्ल बल्ल बाँचियो र रोचक चाहिँ मलाई त्यही लाग्यो। झन्ड झन्ड म त्यहाँ क्षेत्र अध्ययन गर्न गएँ, अथवा मलाई झन्ड काँडले लागेर मरिनँ।
अहिले त एउटा कुरो गरेछ अरे, उनीहरूको एउटा निर्दिष्ट सीमा छ, त्यो सीमाभित्र पस्न पाइँदैन, अब्जर्भरहरू पनि बस्न पाउँदैनन्। तपाईँहरू के भित्रै बसिसक्नु भएको थियो कि?
होइन, त्यो क्षेत्र हेर्नका लागि त्यहाँका गाइडले मलाई लगेको थियो।
हजुर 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 हजुर
त एउटा सीमा छ, बोर्डर, त्यो इन्दिरा गान्धीकै दिनमा भएको सीमा रहेछ, मैले हेरेँ। तर त्यो भित्र पस्न होइन, त्यहाँ अन्याय गर्छन् बाहिरको मान्छे गएर, यी दुष्कृतिकारीहरूले तिनीहरूलाई हत्या गर्नको षड्यन्त्र गर्छन्।
हजुर।
अरू त्यहाँका ती वन सम्पत्तिहरूलाई लिनका लागि, चोर्नका लागि उनीहरू त्यस जङ्गलमा पस्न खोज्छन् र त्यहाँ अहिले प्रतिबन्ध लगाएको मात्रै
यी दर्शकहरू उनीहरूका लागि मित्र होइनन्, यी शत्रु हुन् जस्तो ठान्छन् उनीहरू।
ठान्छन्। तर अहिले ग्रेजुअली भनौँ, आस्ते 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 उनीहरूलाई ती त्यहाँका साना नानीहरूलाई यता भारतपट्टि ल्याइएको छ र स्कुलमा शुद्ध पढाउने व्यवस्था पनि भएको छ।
हजुर। अहिले उनीहरूको विकासका लागि सरकारले धेरै प्रयत्नहरू गरिरहेको छ।
विकासका लागि गइरहेको छ।
हजुर नेपाली साहित्य परिषदसँग धेरै दिन संलग्न हुनुभयो, पसिना बगाउनु भयो, के के गर्नुभयो। सुन्दैछु दुईटा वरेण्य साहित्य असम नेपाली साहित्य सभा र नेपाली साहित्य परिषदलाई एकीकरण गर्नका लागि हजुरको पनि बहुत अहम भूमिका छ, त्यसबारेमा भनिदिनुहुन्छ कि?
मलाई बडा राम्रो लाग्यो यो कुराले। यो कुरा चाहिँ मेरो मलाई हृदयङ्गम भएको कुरा नै यहाँ हजुरले भन्नुभयो, मलाई सोध्नुभयो।
हजुर हजुर हजुर
त्यसबारे म परिषदको सभा अध्यक्ष भएर पनि म सन्तुष्टि थिइनँ, किनभने हामीहरूको आधा जसो मान्छे चाहिँ सभा भन्ने, हामी परिषद भन्ने, यस्तो स्थितिमा एउटा कसरी जोडौँ भन्ने प्रयत्न मैले जारी राखिरहेको थिएँ।
हजुर
मसँग सचिव थिए दुर्गा खतिवडा, उनको र मेरो प्रयत्न पुरा जारी रहेको हुँदा आखिरीमा गएर मेरो त्यो तपस्या जस्तै भयो। त्यो चाहिँ हामीले जोड्न पाए, समस्त यहाँ असमका नेपालीहरूको एउटा स्थिति राम्रो हुने थियो र एउटा संस्थामा हामीहरू छौँ भन्न हामी देखाउन सक्ने थियौँ भन्ने लागेको थियो र त्यो कुरा फलवती भएर गयो र यसमा अत्यन्त खुसी छु।
हजुर हजुर। अहिले हामी एक भएछौँ, एउटा सबल शक्ति भएका छौँ, बहुत राम्रो कुरो हो।
सब
तपाईँलाई अब कुरो के आयो भने हजुर नेपाली कि गोर्खाली? अहिले त नेपालीहरू नेपालका, गोर्खालीहरू भारतका भन्ने एउटा रचना पनि छ। हामीलाई पनि भित्रभित्र डर पनि लागेको छ, क्या हो क्या हो, कसो क्या हो। हजुरको ओपिनियन के छ, तपाईँको के भनाइ छ, तपाईँ नेपाली कि गोर्खाली
मेरो यसमा दुईटा कुरा छन्। म एकैचोटि दुईटा कुरालाई पेरेलल लगेर म कम्प्लिट गर्छु यसलाई।
भन्नु? हजुर कन्क्लुड गर्नु त्यसलाई। हजुर
किनभने हामीहरूलाई गोर्खाली यसै कारणले भनियो, ब्रिटिसहरूले नेपालबाट गोर्खा जवानहरूलाई ल्याएर उनीहरूले आफ्ना उसमा फौजमा भर्ती गरे र पहिला त्यो असममा धेरै गोर्खाका संस्थाहरू पनि त्यसरी राखियो, जस्तै गोर्खा रेजिमेन्ट, आसाम गोर्खा राइफल इत्यादि धेरै राखियो।
त्यो अमलो अमलो छेली। हजुर हजुर
तिनी नेपाली गोर्खा उहाँबाट ल्याएका नेपाली केटाहरूलाई गोर्खा भनियो। गोर्खा जिल्लाबाट पहिला आएको हुँदा चाहिँ गोर्खा भएका हुन् र गोर्खा भन्ने भाषा त त्यस्तो छैन, गोर्खालीहरू नै नेपाली भाषा बोलेका हुन् र नेपाली भन्दा त कुनै अत्युक्ति हुँदैन। मेरा
जसले जे भाषा बोल्छ त्यसलाई त्यही भाषाको नामले जातिको नाम दिँदा पनि त यत्रो दिन त केही पनि भएको थिएन।
के भएको थिएन पनि, हुन हुँदैन पनि भन्छु। मेरो ओपिनियन त्यही हो।
हजुर हजुर। हामी त अब अलिकति अन्यलमा पर्छौँ, कसै कसैले त्यसो भनिदिन्छन्, ल हामी के त भयौँ त, हामी त कहिले पनि त्यो स्थायी भएर बस्न पाइएन, सधैँ नयाँ नयाँ भन्ने कुराले गर्दा तपाईँ के भन्नुहुन्छ यस विषयमा?
हजुर, फिजीहरूले पनि हाम्रो भाषा फिजी हो भन्दैनन्, अर्कै भाषा छ हो कि।
अच्छा
विभिन्न मान्छेले नि जस्तै गोर्खा भनिएको छ हामीलाई, त्यता पनि माने त गोर्खाले नेपाली बोल्दा के बिग्रियो?
हजुर हजुर
नेपाली भाषा स्वीकृति पनि भइरहेछ भारतको एउटा अष्टम अनुसूचीभित्र र हाम्रो भाषा पनि स्वीकृति छ।
हजुर हजुर।
हामीहरू नेपाली पनि हौँ, गोर्खाली पनि हौँ, यस्तामा जान्छ कुरा त।
कुनै वितर्क छैन, यो बिथाको एउटा प्रपञ्च मात्रै हो भन्नुहुन्छ।
वितर्क होइन, यो समानै प्रपञ्च मात्रै हो कि यो कुनै वितर्क छैन।
हजुरको भविष्य परिकल्पना के छ?
दुईवटा
यस उमेरमा पनि हजुरको धेरै कुरा के गर्छु भन्ने आशा छ, के छ परिकल्पना अहिले?
मलाई एउटा ठुलो राम्रो प्रश्न सोधिदिनु भयो यहाँ मेरा अनुज वरेण्य वरिष्ठ साहित्यकार रेवतीमोहन तिम्सिनाज्यू र मेरा अनुज श्री कृष्ण, ऊ पनि युवा साहित्यकार कृष्णनील कार्की हुनुहुन्छ मसँग। उहाँले मलाई एउटा ठुलो प्रश्न एउटा मलाई सोध्नुभयो, जुन प्रश्नको उत्तर मलाई दिन यति खुसी लागिरहेछ।
हजुर
मलाई अहिले गर्ने मेरो परिकल्पना के छ भने 2012 सनमा गोपाल सिंह नेपालीको एउटा काँस्य प्रतिमूर्ति उहाँ बेतिया पश्चिम चम्पारण जिल्लाको बेतिया रजौटामा स्थापित गरेको थियो। नीतिश कुमार मुख्यमन्त्री, बिहारका मुख्यमन्त्री नीतिश कुमारज्यूले त्यसको उद्घाटन गर्न मलाई बोलाइयो आसामबाट।
हजुर अच्छा अच्छा,
त्यो उद्घाटन गर्न जाँदा मैले त्यसबेला त्यसका मगध विश्वविद्यालयका प्रो भाइस चान्सेलर, तिनको नाम डाक्टर भवानी प्रसाद मिश्रले मलाई भेट्नुभयो र मैले उहाँसँग नालन्दा विश्वविद्यालयका पुराना खण्डहरू हेर्ने इच्छा गरेको हुँदा अनि मलाई त्यो उहाँले मुख्यमन्त्रीलाई भनिदिनु भएछ, मेसेज दिनुभएछ।
बहुत राम्रो। हजुर हजुर
मुख्यमन्त्रीबाट त्यसै दिन मूल मिटिङकै दिन मलाई एउटा मेसेज आयो कि तपाईँ एक वर्षका लागि तपाईँलाई फेलोसिप दिया जान्छ, नालन्दा युनिभर्सिटीकै बारेमा एउटा रिसर्च गर्नुहोस् भनेर।
हजुर हजुर
र मैले 6 महिना त्यहाँ रिसर्च गरेर आएँ।
काम गर्नु।
र त्यहाँदेखि मलाई यो पुरा प्रत्नतत्त्व पुरातत्त्वप्रति म लोभिएको छु।
हजुर
अनि इतिहास अथवा हिस्ट्री भनिन्छ जसलाई, हिस्ट्रीप्रति म अहिले मैले असमियामा एउटा हिस्ट्रीका पार्ट पार्ट बाई पार्ट गरेर लेख्दै पनि छु।
हजुर
बिहाली बुरन्जी रिङ्गियाई भन्ने असमियामा लेख्दै पनि छु त्यसरी। र म
हजुर, यस विषयमा अलिकति कुरा सोध्नु, असमिया लेख पनि तपाईँ लेख्दै हुनुहुन्छ, कृतिहरू पनि देख्दछु यहाँ, तपाईँका कृतिहरू पनि यहाँ यो हिन्दी पनि लेख्नु भएछ, यो काव्य होला।
धेरै लेखेँ, हजुर लेख्दछु। हिन्दी पनि छ, यो हिन्दी हो, उर्वशी हिन्दी हो, उर्वशी हिन्दी हो,
तपाईँ त्यसो भए हिन्दी, नेपाली, असमिया, अङ्ग्रेजी विभिन्न भाषामा तपाईँ लेख्नुभएको छ।
अङ्ग्रेजी पनि छ।
तपाईँ एकजना विद्वत मानिस हुनुहुन्छ र परिकल्पना यो के पुरातत्त्वको कुरो, इतिहासको बुरन्जीका कुरा भन्नुहुन्छ, कुनै विषय लिएर गर्दै हुनुहुन्छ कि?
विषय मलाई चाहिएको छैन, म खोज्छु समस्त भारतकै बुरन्जी खोज्दैछु।
हजुर हजुर
हामीहरू कुन बेला कहाँ रहेछौँ, किन मैले आजभन्दा 13,000 वर्ष अगाडिको सभ्यतालाई लिएर म कहाँ गएँ, मेसोपोटामिया, त्यो सभ्यता सिन्धुदेखि लिएर सरस्वती सभ्यतादेखि लिएर असममा ब्रह्मपुत्र सभ्यतासम्म प्रोजेक्टको
हजुर हजुर हजुर। यो त बहुत ठुलो प्रोजेक्टको कुरो हो, यो त समय पनि लाग्दछ। परमपिताले तपाईँको इच्छा परिपूर्ण गरिदिउँ। यो चान्द सदागरको बारेमा पनि अलिअलि केही सुन्दै थिएँ, यो सती बेहुलाको बारेमा केही त्यसको पनि केही परिकल्पना छ कि तपाईँको?
थुप्रै परिकल्पना छ।
कस्तो छ?
त्यसको मेरो सम्पूर्ण नै यहाँले भन्दा खुसी हुनुहुन्छ।
हजुर
मैले त्यसबारेमा केन्द्रीय सरकारलाई लेखेँ चाँद सदागरको बारेमा।
हजुर
चाँद सदागरको जहाँ आफ्नो रजौटो थियो अथवा राज्य गरेर बसेका थिए, उनको रजौटामा भएका पुरातात्विक चिजहरूबाट अध्ययन गरेर मैले सन्तुष्टि पुरा हुन सकिनँ र केन्द्रीय सरकारबाट विशेषज्ञहरू पठाइदिनुका लागि मैले लेखेँ।
हजुर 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 हजुर
त्यस पछाडि दुईजना विशेषज्ञ उहाँले पठाइदिनु हुँदा, केन्द्रीय सरकारले पठाइदिएको हुँदा म त्यस पछाडि उहाँहरूका सहयोगमा एक महिना जति गएर गवेषणा गरेँ।
हजुर
त्यहाँ गवेषणा गरेर थुप्रो तथ्यहरू प्राप्त गरेँ।
हजुर।
जे त्यहाँ चाँद सदागरको राज्य पनि थियो, खण्डहरहरूबाट प्राप्त हुन्छ। त्यहाँ मेरघर भन्ने छ, त्यो मेरघर प्रष्टै छ, जहाँ माने उनलाई लखिन्दरलाई लुकाएको थियो, सर्पको डर, सर्प डङ्सनका डरले लुकाएको थियो।
मेरो सर्प दंशनको डरले। हजुर हजुर
ती मेरघरका पाँचवटा ऊ छन्, कुनमा लुकाएको ऊ पनि अलमल्ल पर्छ भनेर त्यस्तो खाले छ त्यहाँ त्यो पनि।
अच्छा अच्छा।
र त्यहाँ एउटा कस्तो छ भने त्यहाँ अगाडि एउटा सागर रहेछ, त्यो सागरबाट चाँद सदागर बाहिर गएर जाभासम्म, फिलिपाइनसम्म जाँदा रहेछन्।
व्यवसाय वाणिज्य गर्दथे।
हजुर। र त्यो सागरको जुन सागरले छोडेको नदी हो, तुलसी नदी भनिन्छ, अहिले पनि बगेको छ। ती सागरमा भएका जीवजन्तुका फसिस भन्छ, अर्थात् जीवाश्महरू अझै पनि प्राप्त हुन्छ।
खुसी नदी छ। जीवाश्महरू। हजुर हजुर हजुर।
हो कि त्यहाँ
तपाईँको यो परिकल्पना परमपिताले पुरा गरिदिउन्, सबैतिरबाट सुविधा होस्। बहुतै राम्रो लाग्यो, एकजना विद्वत व्यक्तिसँग, एकजना प्राज्ञसँग यसरी भेटघाट भयो। सञ्जीवन साहित्य गोष्ठी रौता भन्ने हामीहरूको एउटा साहित्य अनुष्ठान छ, जसले गर्दा त्यसको कर्मकर्ताका रूपले आज म तपाईँसँग केही कुरा भलाकुसारीका लागि आएको छु। यो सञ्जीवन साहित्य गोष्ठी रौताको बारेमा अलिकति आशीर्वाद चाहियो। हामीले अरू के के कार्यपन्था लिन सक्छौँ होला, अलिकति भनिदिनु होला।
सञ्जीवनी साहित्य गोष्ठीले आज साँच्ची नै यो भेगमा वा असममा त्यस्तो खाले परिकल्पना दिने आजसम्म कुनै साहित्यिक संस्था थिएन, मलाई जानकारी छैन।
हजुर
परिकल्पनाहरू लिने दुईटा संस्था मेरा दृष्टिमा छन्।
हजुर
एउटा छ कमलियामा कृष्णनील कार्कीको नेतृत्व हुन्छ, अरूको पनि साथीहरूका नेतृत्वमा कार्कीले चाहिँ युवा मानसिकतातिरबाट धेरै काम गर्न खोज्दछन्, त्यो मलाई थाहा छ।
हजुर। यो युवा पिँढीले के गर्दैछ? हजुर
उनलाई सहयोग गर्ने पनि अरू छन्, साहित्यिक वर्ग, विद्वत वर्ग पनि छन्। त्यसै गरी साझा कला गोष्ठी गेलापोखरीमा छ, त्यसले धेरै काम गरिसकेको छ।
हजुर।
र ती सबैभन्दा एक नम्बर काम चाहिँ सञ्जीवनी साहित्य गोष्ठी रौताले गरेको मलाई अनुभव भयो।
गोष्ठी रौता
किनभनेदेखि आजसम्म जति नै गरे पनि आज मेरो उमेरका व्यक्तित्वहरूलाई पनि देश विदेशमा पुर्याउने, परिचय गराउनको लागि हजारौँ मानिसको बिचमा प्रचार प्रसार गरिदिने, उनीहरूका कृतिहरूका बारेमा जानकारी दिन जुन प्रचेष्टा गर्दैछ त्यो त त्यो काम स्तुत्य भनेर म मान्दछु र मेरो सधैँभरि आशीर्वाद मैले दिएको छ।
पुऱ्याइदिनु, हजारौँ मानिसमा प्रचार प्रसार गराइदिनु।
र कुनै दिन सञ्जीवनी साहित्य गोष्ठी रौताको कुनै एउटा कार्यक्रममा म पनि जान पाऊँ, यो इच्छा राख्दै यहाँसँग यसको मैले आशीर्वाद ग्रहण गरेको छु।
हजुरको ध्येय राख्दै बहुत बहुत धन्यवाद। हजुर एकदम प्राज्ञ मानिस हुनु, विज्ञ मानिस हुनुहुन्छ, बहुत कष्ट गरेर हजुरलाई पाइयो पनि। आज हजुरको यो बहुमूल्य समय खर्च्यौँ र तपाईँलाई धेरै धेरै धन्यवाद। परमपिताले तपाईँको हर इच्छा परिपूर्ण गरून्, समाजको भएर, भाषाको भएर, जनताको भएर, र फेरि पनि भेट्ने आशाले आजलाई नमस्कार, यति नै नमस्कार।
आज नमस्कार। अब मेरो चाहिँ के भनाइ छ भने यहाँहरू आएर विशेष गरेर हजुर आउनुभयो, उहाँदेखि मेरो खोजीमा आउनुभयो र साथमा दिनुभयो युवा साहित्यिक कृष्णनील कार्कीलाई। दुईजना मेरो अनुज हुनुहुन्छ, मभन्दा कान्छा हुनुहुन्छ र अनुज वरेण्य साहित्यिक दुवैजना अनुजहरू भए पनि वरेण्यता एउटा प्राप्त गरिसक्नु भएको तपाईँहरूले, र तपाईँहरूलाई म धेरै नै धन्यवाद ज्ञापन गर्दछु।
हजुर हजुर, निश्चय।
र आखिरी तपाईँहरूको अझै उत्तरोत्तर तपाईँहरूको कर्म बढेर जाओस्। कर्म माने वाक्, अर्थात् वाक्सहरू, अर्थात् कामहरू, लेख्ने काम होस्, जेसुकै काम पनि बढेर जाओस्।
हजुर
त्यो आशीर्वाद यहाँहरू पनि म दिँदै म अहिले पनि नमस्कार।
हजुर, नमस्कार, नमस्कार।
नमस्कार।